You should not be so unhappy about polycystic, किनभने पोलिसिस्टिक ओभरिज डिजिज हो, पर यसको एडभान्टेज पनि छ नि त। तपाईँले अन्डा धेरै छ भने तपाईँ लामो समयसम्म बच्चा पाउनुहुन्छ, तपाईँले अन्डाको कमी भएर बच्चा नबस्ने भनेको कन्डिसन आउँदैन। अरू मान्छेले 40 पुग्दा पुग्दा सायद बच्चा नबस्ला, तपाईँको अर्ली 40sमा पनि प्रेग्नेन्सी हुनसक्छ, because you have a long fertility span, because you have a long fertility span. लामो समयसम्म तपाईँको अन्डा धेरै हुने कारणले लामो समयसम्म बच्चा बस्न सक्छ। सो यो एउटा गुड पोइन्ट हो जसले सधैँ कन्सिडर गर्नुपर्छ and you should be happy कि त्यस्तो नराम्रो पनि छैन। मलाई पोलिसिस्टिक छ भने म त लेट मेनोपज हुन्छु, म लेटसम्म मेरो बच्चा बस्न सक्छ, मलाई धेरै स्केयर हुनु पर्दैन। पोलिसिस्टिक हुने कारणले बच्चा बस्ने सुरुमा गाह्रो हुन्छ because एनओभुलेसन हुँदैन, पर ओभुलेसन ड्रग्स दिएपछि मजाले ओभुलेसन पनि हुन्छ, बच्चा पनि बस्छ। Patients present with three main symptoms: irregular periods, lot of hair growth and abnormal obesity, and सबभन्दा अदर इम्पोर्टेन्ट जे प्रेजेन्ट गर्छ इज बच्चा नबस्ने कारणले आउँछन्।
Hardik IVF and Fertility Center, where miracles come to life.
PCOD भनेको के हो?
पिसिओडी, पोलिसिस्टिक ओभरिज या पिसिओएस, यो सबै एउटा कमन टर्म हो होइन। नर्मली अबि तिनवटा कुरालाई डिफ्रेन्सिएट गरेर हेरौँ। पोलिसिस्टिक ओभरिज के हो? पोलिसिस्टिक ओभरिज भनेको जहिले ओभरिजमा मल्टिपल सिस्ट या मल्टिपल फलिकल्स हुन्छ, सिस्टिक ओभरिजलाई हामी पोलिसिस्टिक ओभरिज भन्छौँ। जहिले यो पोलिसिस्टिक ओभरिजको डायग्नोसिस हुन्छ अनि पेसेन्ट्सले सिम्टम्स हुन्छ भने यो पोलिसिस्टिक ओभेरियन डिजिज हुन्छ, पिसिओडी हुन्छ। जहिले पेसेन्टलाई पोलिसिस्टिक ओभरीसँगै हिर्सुटिजम पनि छ, मिन्स मुखमा अलिक हायर ग्रोथ बढी छ, अलिक मोटो छ मान्छे, पिरियड्स इरेगुलर भइरहेछ, अरू सिम्टम्स पनि छ भने पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम हुन्छ, पिकज भन्छौँ, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम। अब नर्मली एउटा राम्रो कुरा बुझ्नुपर्ने के हो भने सबैले पोलिसिस्टिक ओभरिजबाट एकदम डराउँछ, ओहो मलाई त पिसिओडी भइसक्यो, अब मेरो त के होला। यो रोग एउटा यस्तो रोग हो जो कम्प्लिटली ट्रिटेबल छैन, पर यसलाई पनि खासै धेरै ट्रिटमेन्ट पनि गर्न पर्दैन। अनि यसको एडभान्टेज पनि छ, डिसएडभान्टेज छ भने होइन। यो अलि सुन्न कस्तो एबनर्मल लाग्ला होइन, पर म क्ल्यारिफाई गर्छु। पहिलो कुरा पोलिसिस्टिक ओभरिजमा हुन्छ के, किन हामीले यो रोग यस्तो भयो के भयो? यो नर्मली यो पोलिसिस्टिक ओभरिज युजुअली एउटा यङ मान्छेमा हुन्छ। यो ग्रुप भनेको तपाईँको 18-20 वर्षदेखि 30, 35, 35 वर्षको उमेरको बिचमा हुन्छ। एउटा कुरा यसमा के हुन्छ भने युजुअली ओभरिजमा नर्मल भन्दा धेरै फलिकल्स हुन्छ, अन्डाको मात्रा धेरै हुन्छ। फलिकल्स धेरै हुने कारणले फलिकल्स ओभुलेसन हुँदैन, फलिकल्स ग्रो हुँदैन, ओभुलेसन हुँदैन, मिन्स अन्डा फुट्दैन र ओभुलेसन नहुने कारणले पिरियड्स टाइममा हुँदैन। सो पहिलो कम्प्लेन पेसेन्टलाई मेरो पिरियड्स चाहिँ टाइममा भएन, कहिले 2 महिना भएन, कहिले 3 महिना भएन, कसै कसैको 6 महिना पिरियड भएन, पहिलो कुरा। दोस्रो कुरा, अब because polycystic ओभरिजमा युजुअली एन्ड्रोजन एक्सेस हुन्छ, एउटा केटा मान्छेको हार्मोन जुन एन्ड्रोजन हुन्छ त्यो युजुअली अलिक बढी हुन्छ केटी मान्छेमा। यो पेसेन्ट्सहरूले त्यसै कारणले अलिकति कपालहरूमा बढी, फेसहरूमा कपालहरूको ग्रोथ बढी हुने, अलिक एक्ने बढी हुने, पिम्पल्स बढी आउने र सेन्ट्रल ओबेसिटी, पेटको साइडमा फ्याट बढी हुने। प्रायः त यो पेसेन्ट्सहरू मोटो हुनुहुन्छ। अनि यो विस्कस साइकल हो, जति मोटाउँछ त्यति एन्ड्रोजन बढी हुन्छ, त्यति पिरियड्स इरेगुलर हुन्छ, झन् बढी सिम्टम्स हुँदै जान्छ। सो यो सेकेन्ड कुरा भयो। अनि तेस्रो कुरा, युजुअली पेसेन्टलाई इन्सुलिन रेजिस्टेन्स हुन्छ। अब नर्मली एन्ड्रोजन एक्सेस हुने कारणले, इन्सुलिनको रेजिस्टेन्स हुने कारणले यिनीहरू प्रोन टु डायबेटिक पनि हुन्छ र इन्सुलिन रेजिस्टेन्स कारणले यिनीहरूको वेट पनि बढ्छ। So usually patients present with three main symptoms: irregular periods, lot of hair growth and abnormal obesity, and सबभन्दा अदर इम्पोर्टेन्ट जे प्रेजेन्ट गर्छ इज बच्चा नबस्ने कारणले आउँछन्। सो अब हामी कुरा गर्छौँ पेसेन्ट्सको हामी कसरी ट्रिट गर्छौँ र डायग्नोसिस कसरी गर्छौँ। कुनै पेसेन्ट आयो, अब डिपेन्ड गर्छ यो पेसेन्ट कुन एज ग्रुपको हो र उसको रिक्वायरमेन्ट के हो। पोलिसिस्टिक ओभरिजको कुनै फिक्स ट्रिटमेन्ट छैन। There is no complete cure of polycystic ovaries, but then you can always treat it effectively by normal methods. यो एउटा मात्र रोग यस्तो छ जसलाई खासै धेरै मेडिसिन चाहिँदैन, एकदम ओभर ट्रिट गरेको हुन्छौँ हामीले, ट्रिट गर्नै पर्दैन खासै, पहिलो कुरा। दोस्रो कुरा, यो यस्तो रोग हो जसको एडभान्टेज पनि छ होइन, एडभान्टेज पछि कुरा गर्छु म होइन। अब आयो कुरा सिम्टम्सको। सबभन्दा पहिला इरेगुलर पिरियड्स। अब यदि कोही पेसेन्ट आइरहेछ जसको बच्चा पाउने छैन, उसलाई मेन कम्प्लेन के छ भने मेरो पिरियड्स इरेगुलर भइरहेछ, म अलि मोटो छु, मेरो कपालहरू बढी ग्रोथ बढी देखिरहेछ, मलाई पिम्पल्स धेरै छ, मेरो कपाल हेयर लस भइरहेछ, के गर्ने? ओके फाइन, यदि त्यस्तो पेसेन्ट छ भने irregular periods is Because of एनओभुलेसन, होइन, अन्डा नफुट्ने कारणले, ओभुलेसन नहुने कारणले पिरियड्स इरेगुलर छ। यसमा खासै आत्तिनु पर्ने कुरा छैन, यसले खासै फरक पार्दैन। अब गर्ने के? सबभन्दा इम्पोर्टेन्ट यही एउटा डिजिज हो जसको ट्रिटमेन्ट भनेको नेचुरल मेथडले हो। Number first is lifestyle modification. यो गर्नै पर्छ। तपाईँले एक्सर्साइज गर्नुहुन्छ, वेट लस गर्नुहुन्छ, कार्बोहाइड्रेट्स कम गर्नुहुन्छ र एउटा हेल्दी लाइफस्टाइल मेन्टेन गर्नुहुन्छ भने अटोमेटिकली यो डिजिज कम हुँदै जान्छ। तपाईँको स्टडिजले प्रुभ गरेको छ, तपाईँको 10 to 15% weight loss गर्ने बित्तिकै ओभुलेसन पनि हुन थाल्छ र पेसेन्ट सिम्टोमेटिकली बेटर हुँदै जान्छ। सो म कहिले पनि इमिडिएटली औषधितिर जाँदै जान्दिनँ। So first of all is lifestyle modification. अब आयो कुरा कुनै पेसेन्ट जसलाई ओहो, म त बच्चा ट्राई गरिरहेको छु, मलाई पोलिसिस्टिक ओभरिज छ, मेरो बच्चै बसेको छैन, हो यो पेसेन्ट्सहरूको लागि ट्रिटमेन्ट फेरि अलि छुट्टै छ। अब आयो कुरा हामी कसरी ट्रिट गर्ने। सो ट्रिटमेन्ट गर्ने बेलामा यदि कोही पेसेन्ट, दुई टाइपकै ट्रिटमेन्ट हुन्छ। पहिलो कुरा, जसलाई सिम्टम्स छ, उसले बच्चा पाउने छैन, उसलाई आफ्नो मलाई के हुन्छ, मलाई रोग छ, पछि मलाई के हुन्छ भने प्रोग्नोसिसको लागि स्ट्रेस्ड हुनुहुन्छ भने हामी उसको ट्रिटमेन्ट छुट्टै भयो। एउटा भयो प्रेग्नेन्सी प्लानिङको लागि। एउटा 18देखि 22, 24 इयर्सको एउटा लेडी आउँछ, उसको मेन समस्या के छ? मेरो पिरियड्स चाहिँ हुँदैन, 2 महिना, 4 महिना, 6 महिना पिरियड्स हुँदैन, मेरो पिम्पल्स एकदम धेरै छ, म अलिक मोटो छु, मेरो कपालहरू झर्रा छ, यस्तो सिम्टम्स लिएर आउँछ। गर्ने के? नर्मली सबभन्दा पहिला लाइफस्टाइल मोडिफिकेसन। उहाँले वेट घटाउनु पर्यो, एक्सर्साइज गर्नु पर्यो, आफ्नो कार्बोहाइड्रेट इन्टेक कम गर्नु पर्यो, किन यो पेसेन्ट्समा एन्ड्रोजन एक्सेस हुन्छ, यो केटा मान्छेको हार्मोन एक्सेस हुन्छ र इन्सुलिन रेजिस्टेन्स हुन्छ। इन्सुलिन रेजिस्टेन्सको मिनिङ के हो भने, इन्सुलिन रेजिस्टेन्सको मिनिङ हो कि ग्लुकोज इन्टेक सेल्सले राम्ररी लिँदैन, इन्सुलिनले धेरै राम्ररी, इन्सुलिन छ जिउमा पर काम गर्दैन। अब एक्सर्साइज गर्यो भने, कार्बोहाइड्रेट्स कम गर्यो भने, लाइफस्टाइल मोडिफिकेसन, हेल्दी फुड खायो भने अनि वेट घटायो भने अटोमेटिकली यो बेटर हुँदै जान्छ। अब आयो कुरा तपाईँको पिम्पल्स धेरै छ या हेयर ग्रोथ धेरै छ भने अहिले you can show to a dermatologist. Skin treatment लिएर तपाईँको यो सबै सोल्युसन्स, यो प्रब्लम सल्भ गर्न सकिन्छ। तपाईँ राम्रो डर्माटोलोजिस्टले कन्सल्ट गर्यो भने तपाईँको एक्नेदेखि तपाईँको हिर्सुटिजम, एक्स्ट्रा हेयर ग्रोथहरू सबै निकाल्न मिल्छ। तेस्रो कुरा आयो इरेगुलर पिरियड्सले आत्तिनु पर्ने कुरा छैन। म युजली भन्छु, अब नर्मली धेरै ठाउँमा पिल्स औषधि दिइदिन्छ यङ एज ग्रुपमै। अब यो पेसेन्ट त्यत्तिकै धेरै मोटो हुन्छ, त्यसमा पनि पिल्स औषधि खायो भने झन् वेट घटाउन गाह्रो हुन्छ यिनीहरूलाई। सो म एज अन डक्टर म युजली ओसी पिल्स फर्स्ट लाइनमा दिँदै दिँदिनँ। ट्रिटमेन्ट प्रोटोकलमा छ, ट्रिटमेन्ट प्रोटोकलमा तपाईँले पिल्स दिन सक्नुहुन्छ, तपाईँ प्रोजेस्ट्रोन ट्याब्लेट्स दिन सक्नुहुन्छ, तपाईँ मायो इनोसिटल दिन सक्नुहुन्छ, होइन? सो म युजली पिल्स दिँदिनँ, मैले लाइफस्टाइल मोडिफिकेसनको लागि पहिला भन्छु। र सेकेन्ड इम्पोर्टेन्ट कुरा हो, यदि पिरियड्स 3 महिनासम्म भएको छैन भने एउटा विड्रलको लागि प्रोजेस्ट्रोन ट्याब्लेट्स खान भन्छु। सो एटलिस्ट 3 महिना पिरियड भएन, तपाईँ ट्याब्लेट्स खानु, तपाईँ 7 दिन खानु, छोडेपछि पिरियड्स हुन्छ। सो एटलिस्ट तपाईँ लामो समयसँग तपाईँको एन्डोमेट्रियम पनि ग्रो हुँदैन र तपाईँको ब्लिडिङ भइरहेको छ। एउटा कुरा डर्माटोलोजी तपाईँको स्किन प्रब्लम सल्भ हुन्छ र लाइफस्टाइल मोडिफिकेसन तपाईँको हेल्थ बेटर हुँदै जान्छ। यसले मैले युजली काउन्सिल गर्नेमा एउटा राम्रो कुरा के भन्छु भने you should not be so unhappy about polycystic, किनभने पोलिसिस्टिक ओभरिज डिजिज हो पर यसको एडभान्टेज पनि छ नि त। तपाईँले अन्डा धेरै छ भने तपाईँ लामो समयसम्म बच्चा पाउनुहुन्छ, तपाईँले अन्डाको कमी भएर बच्चा नबस्ने भनेको कन्डिसन आउँदैन। अरू मान्छेले 40 पुग्दा पुग्दा सायद बच्चा नबस्ला, तपाईँको अर्ली 40sमा पनि प्रेग्नेन्सी हुनसक्छ because you have a long fertility span, because you have a long fertility span. लामो समयसम्म तपाईँको अन्डा धेरै हुने कारणले लामो समयसम्म बच्चा बस्न सक्छ। सो यो एउटा गुड पोइन्ट हो जसले सधैँ कन्सिडर गर्नुपर्छ and you should be happy कि त्यस्तो नराम्रो पनि छैन। मलाई पोलिसिस्टिक छ भने म त लेट मेनोपज हुन्छु, म लेटसम्म मेरो बच्चा बस्न सक्छ, मलाई धेरै स्केयर हुनु पर्दैन। पोलिसिस्टिक हुने कारणले बच्चा बस्ने सुरुमा गाह्रो हुन्छ because एनओभुलेसन हुँदैन, पर ओभुलेसन ड्रग्स दिएपछि मजाले ओभुलेसन पनि हुन्छ, बच्चा पनि बस्छ। सो यो एउटा फ्याक्टर भयो। अब आयो पेसेन्ट जिनीहरू प्रेग्नेन्सी प्लान गर्नु छ। अब कोही आउँछ, डाक्टर साहब मेरो बेबीको 3 वर्ष भइसक्यो, म पोलिसिस्टिक ओभरिज छु, मेरो पिरियड चाहिँ टाइममा हुँदैन। अब त्यस्तो पेसेन्ट्सको लागि we give ovulation, यो सबै लाइफस्टाइल मोडिफिकेसन भइहाल्यो, plus we give them ovulation induction drugs. हामी युजली लेट्रोजोल स्टार्ट गर्छौँ, पिरियड्सको सेकेन्ड डेदेखि मेडिसिन्स दिन्छौँ केही दिनको लागि, यसले अन्डा बनाउँछ र इन्जेक्सन दिएर अन्डाले ग्रोथ गराउँदै जान्छौँ। यस्तो गऱ्यो भने यिनीहरूको प्रेग्नेन्सी मजाले हुन्छ, युजली प्रब्लम हुँदैन। अनि when it comes to IVF, यदि कोही आइभीएफ गर्छौँ भने not for polycystic ovaries, just for example यो पेसेन्ट पोलिसिस्टिक ओभरिज छ, उसको ट्युब्स पनि बन्छ, उसलाई आइभीएफ चाहिन्छ। आइभीएफको results are going to be far better as compare to normal patients, किनभने उसको एग रिजर्भ बढी छ, उसको एम्ब्रियोज बढी बन्छ, उसको एम्ब्रियोज बढी हुने कारणले हामीसँग सेलेक्टिभिटी हुन्छ अनि results are always going to be better. So यो एउटा गुड पक्ष हो, एउटा गुड पोइन्ट हो पोलिसिस्टिक ओभरिजको पनि। अब आयो पोलिसिस्टिक ओभरिजले लङ टर्मसम्म पनि कम्प्लिकेसन्स दिन्छ। यस, यदि पोलिसिस्टिक ओभरिजलाई तपाईँले ख्याल गर्नु भएन, तपाईँ मोटोको मोटै हुनुहुन्छ, तपाईँले आफैले केयरै गर्नु भएन, ट्रिटमेन्टै लिनु भएन, यस्तो केसेसमा लङ टर्ममा गएर टाइप 2 डायबिटिज हुने चान्स बढी हुन्छ, किन इन्सुलिन रेजिस्टेन्स भइसकेकै हुन्छ यो पेसेन्ट्सहरूमा। ओबेसिटी हुने कारणले कोलेस्ट्रोल, लिपिड प्रोफाइलहरू बिग्रिन्छ, हार्टको प्रब्लम हुने चान्सेस बढी हुन्छ, हाइपरटेन्सनहरू हार्ट चान्सेस बढी हुन्छ। सो यही एउटा डिजिज हो जसलाई तपाईँले आफ्नै केयरबाट you do exercise, you reduce your weight, maintain your body BMI, तपाईँ मजाले हेल्दी फुड खानुहोस्, कार्ब्स कट डाउन गर्नुहोस्, तपाईँको एकदमै राम्रो रिजल्ट्स आउँछ। Usually the treatment first line is lifestyle modification. अब आयो इनोसिटोलको रोल। हामी युजुअली दुई टाइप अफ ड्रग्स युज गर्छौँ। एउटा पिल्स भइहाल्यो, जसमा मैले भनिसकेँ पिल्स धेरै खानु हुँदैन, म सकेसम्म पिल्स दिन काम गर्दिनँ। अब जिनीहरू पातलो हुनुहुन्छ, वेट खासै बढी छैन, उनीहरूले पिरियड चाहिँ रेगुलर चाहियो भने पिल्स दिन सकिन्छ। पिल्स दियो भने पोलिसिस्टिक अलिकति कन्ट्रोलमा हुन्छ, महिना महिनामा पिरियड्स हुन्छ। पर मोटो मान्छेमा जिनीहरू ओबिज हुनुहुन्छ, जिनीहरूको वेट बढी छ, पिल्सको धेरै खासै रोल छैन। आयो इनोसिटोलको role. Inositol is usually an insulin sensitizer. जस्तो मैले भने इन्सुलिन रेजिस्टेन्स हुन्छ, मिन्स बडीको इन्सुलिनले आफ्नो काम गर्न सक्दैन because of high androgen excess बडीमा। त्यो केसेसमा इनोसिटोलले इन्सुलिन रेजिस्टेन्सलाई बेटर गर्छ। त्यही इन्सुलिन रेजिस्टेन्स बेटर हुने कारणले सेल्सले आफ्नो ग्लुकोज अपटेक राम्रो गर्न सक्छ र बेटर हुँदै जान्छ। सो इनोसिटोलको अलिकति रोल छ जो हामी युजुअली पेसेन्ट्समा चलाउँछौँ। अब आयो मेन कुरा, सधैँ के सोच्ने, पोलिसिस्टिक रोग छ भने म सधैँको लागि पोलिसिस्टिक हो? यस, तपाईँलाई पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम छ भने तपाईँलाई यसको कुनै पनि 100% क्योर छैन। There is no complete treatment for polycystic ovaries. यो डिजिजलाई कन्ट्रोलमै राख्ने हो। तपाईँ बच्चा चाहनुहुन्न भने आफ्नो मोडिफिकेसन गरेर, आफ्नो स्किन ट्रिटमेन्ट गरेर, आफ्नो पिरियड्सलाई अलिकति मेडिसिन्सले रेगुलर गरेर राख्न सक्नुहुन्छ। तपाईँ प्रेग्नेन्सी चाहनुहुन्छ भने इन्डक्सन ड्रग्स दिएर तपाईँ मजाले प्रेग्नेन्ट हुन सक्नुहुन्छ। पर एजले यो कम हुँदै जान्छ फेरि, किन रिजर्भ पनि कम हुँदै जान्छ। युजुअली 30-35 पछि यो बेटर हुँदै जान्छ। पर मेन च्यालेन्ज हो यो पेसेन्ट्सलाई ट्रिट गर्ने बेलामा, जहिले यो पेसेन्ट्सहरू मोटो पेसेन्ट्सहरू जिनीहरू पोलिसिस्टिक ओभरी, तिनीहरू वेटै घटाउन सक्दैन, उनीहरूले गाह्रै हुन्छ। त्यो पेसेन्ट्स एउटा च्यालेन्ज हो जसको लागि हामीले एकदमै काउन्सिलिङ चाहिन्छ। I usually don't go for drugs. मेरो first line management always lifestyle modification हो। सो म एउटा मात्र कुरा भन्न चाहन्छु कि polycystic ovaries is a disease, it doesn't have a complete cure, but be happy who have polycystic ovaries are going to be fertile for a long time. तिनीहरूको लागि राम्रो न्युज पनि हो कि उनीहरू लामो समयसम्म बच्चा बस्छ, लेट मेनोपज हुन्छ र आफ्नो फर्टिलिटी अलिकति बेटर हुन्छ अरूभन्दा। सो यो एउटा पोजिटिभ पोइन्ट भयो। तपाईँले आफ्नो लाइफस्टाइल मोडिफिकेसन गर्नुहुन्छ, तपाईँले आफ्नो कार्ब्स कट डाउन गर्नुहुन्छ, हेल्दी फुड खानुहुन्छ, स्ट्रेस लिनुहुन्न, एक्सर्साइज गर्नुहुन्छ भने यो डिजिजलाई almost 60% you can bring it in control and maintain a very healthy life.
लापरवाही गर्यो भने चाहिँ के हुन्छ?
पिसिओएसलाई लापरवाही गर्यो भने के हुन्छ? अब पिसिओएसलाई तपाईँले केयर गर्नु भएन, अब तपाईँ ओभरवेट भइहाल्नुभयो, तपाईँ ओभरवेटको वेटको ओबेसिटीको आफ्नो कम्प्लिकेसन्स हुन्छ, तपाईँको कोलेस्ट्रोल बढ्ला, तपाईँलाई डायबिटिज होला, प्रेसर होला, निज जोइन्ट्सको प्रब्लम होला, हार्टको समस्या हुन थाल्छ, अरू रोगहरू आउँछ।
यो सामान्यतः कति उमेरदेखि कतिसम्म हुने खतरा हुन्छ?
युजुअली हामी पोलिसिस्टिक ओभरिजको एज ग्रुप भनेको 18-19देखि 27-28 यसै ग्रुपमा पाउँछौँ। अलिकति अर्ली 30सम्म हुन्छ या अर्ली 20sदेखि हुन्छ।
यो यस्ता व्यक्तिहरूलाई चाहिँ हुन्छ भन्ने हुँदैन कि जसलाई पनि हुनसक्छ कि?
जसलाई पनि हुनसक्छ। धेरैचोटि हामी एकदम दुब्लो पातलो मान्छेलाई पनि पोलिसिस्टिक ओभरिज देख्छौँ, होइन? त्यो त्यसरी छैन कि कुनै पेसेन्टलाई हुन्छ। यसको एक्ज्याक्ट कज पनि थाहा छैन, धेरै कुरा जेनेटिक प्रिडिस्पोजिसन पनि हुन्छ। जसरी कज धेरै थाहा छैन त्यसरी ट्रिटमेन्ट पनि पुरै एकदम क्योर छैन।
कारण त हर्मोन नै होइन।
कारण त हर्मोन नै हो। It's an hormone imbalance, होइन? जे युजुअली बुझ्नु कस्तो पर्छ भने तपाईँले यो एग्स धेरै हुने कारणले अलिकति अनि यो एग्सहरू ग्रो हुँदैनन्, ग्रो नहुने कारणले एउटा कन्सटेन्ट स्टेटमा बसिरहेको छन्। त्यस्तो पेसेन्ट एन्ड्रोजन एक्सेस हुन्छ। एन्ड्रोजनको कारणले त्यो केटा मान्छेको हार्मोन जिउमा बढी हुने कारणले उसको हेयर ग्रोथदेखि अरू साइड इफेक्ट्स, पिरियड नहुने, ढिलो हुने, ओबेसिटी हुने सबै हुन्छ। And that is why you have the whole cycle. अनि कस्तो हुन्छ भने नराम्रो कुरा कहाँ हो भने तपाईँलाई छ, तपाईँले ट्रिट गर्नु भएन, अझै मोटाउनुहुन्छ, अझै त्यो रोग बढ्छ, फेरि मोटाउनुहुन्छ, यसले झन् मोटाउने मोटाउने अनि हेयर ग्रोथ हुने, पिरियड्स इरेगुलर हुने, झन् साइकल बढ्दै जान्छ। साइकल ब्रेक गर्नलाई हजुरलाई आफ्नो लाइफस्टाइल मोडिफिकेसन गर्नै पर्छ।
कतिपय अवस्थामा अब महिलाको अनुहारमा पुरुषको जस्तै गरेर रौँहरू आउने भयो भने चाहिँ त्यो चाहिँ पिसिओएस नै हो।
मोस्ट अफ the times यो पिसिओएस नै हो। अनि त्यसैले हामी त्यो हेर्ने बित्तिकै हामीले उहाँले पिसिओएसको लाइनमै हामी काउन्सिलिङ गर्छौँ, ट्रिटमेन्ट गर्छौँ र डर्माटोलोजिस्टको हेल्प लिएर कस्मेटिक के के गर्नुपर्छ गर्न मिल्छ।
अन्त्यमा अब के भयो भने चाहिँ कुनै पनि महिलाले चाहिँ मलाई पिसिओएस भयो कि भनेर आशंका गर्ने हो त?
कसैको पिरियड्स इरेगुलर भइरहेछ, युजुअली पिरियड्स हुनुपर्ने भनेको 1.5-2 महिनाभन्दा पनि कसैको 3 महिना 4 महिना त्यतिकै भइरहेको छैन, अनि फिल हुन्छ पिरियड्स नहुने कारणले पनि फेरि अलिकति मोटाको पनि छ र अलिक हेयर ग्रोथ पनि बढी छ, हेयर लस पनि भइरहेछ, यस्तो कुराहरू छ भने प्लिज कन्सल्ट गर्नुपर्छ। It's mostly polycystic ovaries.